म त तिनीहरूले जीवन पाउन् र त्यो प्रशस्त मात्रामा पाउन् भन्ने हेतुले आएँ। यूहन्ना 10:10। हाम्रो दैनिक उपासना निरन्तर सुनेर साथ दिनुहुने सम्पूर्ण श्रोताहरूमा हाम्रा प्रेमिलो प्रभु येशूको नाममा जय मसीह, साथै फेरि पनि स्वागत। आज हामी परमेश्वरको निम्ति उद्देश्य र जोशका साथ जिउनु भन्ने विषयलाई मनन गर्नेछौँ। उद्देश्य र जोशका साथ बाँच्नुको अर्थ के हो? धेरैका लागि उद्देश्य भनेको हामीले जीवनभर खोजेको कुरा हो र जोश भनेको त्यो चिज हो जसले हामीलाई इन्धन दिन्छ। हामीले मन पराउने कुराहरू गर्न र केही फरक पार्न हाम्रो हृदयलाई प्रज्वलित गर्छ। तर ख्रीष्टका अनुयायीहरूको रूपमा हामीलाई उच्च उद्देश्यको लागि बोलाइएको छ, जुन व्यक्तिगत महत्वाकांक्षा वा शारीरिक सफलताभन्दा बाहिर छ। हाम्रो जीवन अनन्त कुरामा समर्पित गर्दै हामीलाई परमेश्वर र उहाँको राज्यको लागि जोशका साथ बाँच्न आमन्त्रित गरिएको छ। यूहन्ना 10:10 येशूले गहिरो प्रतिज्ञा गर्नुहुन्छ। उहाँ हामीलाई जीवन दिन आउनुभयो र त्यो पनि प्रशस्त मात्रामा। यो केवल अस्तित्वको बारेमा होइन, यो प्रशस्त उद्देश्यपूर्ण जीवनको बारेमा हो। परमेश्वरको प्रेम र हाम्रो जीवनको हरेक भागमा उहाँलाई प्रतिबिम्बित गर्दै इच्छाद्वारा सञ्चालित हुने उद्देश्यका साथ बाँच्ने बारेमा हो। हामी केवल गतिशीलतामा हिँड्न र उद्देश्यहीन रूपमा बाँच्नको लागि बनेका थिएनौँ। हामी उद्देश्यका साथ बाँच्न, परमेश्वरको नजरमा महत्त्वपूर्ण कुराहरूको लागि पछि लाग्न र हाम्रो सम्पूर्ण हृदयले उहाँको सेवा गर्नको लागि बनेका हौँ। जोश हाम्रो उद्देश्य जान्नुबाट आउँछ। यो एक आगो हो जसले हामीलाई अर्थपूर्ण भावनाका साथ हरेक दिन बिउजन प्रेरित गर्छ। परमेश्वरमा हाम्रो लागि जे छ त्यसमा पाइला राख्न तयार पार्छ। यो केवल हामीले चाहेको कुरा गर्ने जोश मात्र होइन, तर उहाँले चाहनु भएको कुरा गर्ने जोश हो। अरूलाई प्रेम गर्ने, सुसमाचार बाँड्ने, हाम्रा वरदानहरूद्वारा सेवा गर्ने र उहाँले हाम्रो जीवनमा राख्नुभएको बोलावटलाई पुरा गर्ने। ख्रीष्टमा यस जीवनको सुन्दरता यो हो कि हाम्रो परिस्थितिमा निर्भर हुँदैन। सफलता होस् वा असफलता, आनन्द होस् वा कठिनाई, हाम्रो उद्देश्य एउटै रहन्छ। हामीले गर्ने सबै कुरामा परमेश्वरको महिमा गर्ने। हाम्रो जोश हराउँदैन किनभने यो उहाँमा जरा गाडिएको छ, सबै जीवन र ऊर्जाको स्रोत। र हामी जति धेरै उहाँको इच्छासँग आफूलाई पङ्क्तिबद्ध गर्छौँ, उहाँको उद्देश्यले हामीलाई हाम्रो जीवनको पूर्ण रूपमा भरिपूर्ण पार्दछ। आज आफूलाई सोध्नुहोस्, के म परमेश्वरको लागि उद्देश्य र जोशका साथ बाँचिरहेको छु? के मेरो हृदय उहाँको लागि महत्त्वपूर्ण कुराहरूमा केन्द्रित छ? के म मेरो जीवनको हरेक क्षेत्रमा, चाहे ठुलो होस् वा सानो, उहाँलाई सम्मान गर्न खोजिरहेको छु? यदि तपाईँ अनिश्चित हुनुहुन्छ भने याद राख्नुहोस् कि परमेश्वर तपाईँलाई नयाँ दृष्टिकोण, नयाँ जोश र तपाईँलाई उहाँलाई खोज्दा नयाँ उद्देश्य दिन सधैँ तयार हुनुहुन्छ। कलस्सी 3:23-24 पदमा यसो भनिएको छ, तिमीहरू जे गर्छौ दिलो ज्यानले गर्ने गर, मानिसको होइन तर प्रभुको सेवा गरे जस्तै, यो जानेर कि तिमीहरू आफ्ना उत्तराधिकार इनामको रूपमा पाउनेछौ। तिमीहरू प्रभु ख्रीष्टको सेवा गरिरहेका छौ। तपाईँको हृदयलाई ऊर्जा दिने कुराहरूमा मनन गर्न एक क्षण दिनुहोस्। के तपाईँ परमेश्वरको महिमाको लागि जोशका साथ तिनीहरूलाई पछ्याउँदै हुनुहुन्छ? आज उहाँलाई आफ्नो जोश उहाँको उद्देश्यसँग मिलाउन मद्दतको लागि सोध्नुहोस्। काममा होस् वा स्कुलमा होस्, घरमा होस् वा तपाईँको सम्बन्धहरूमा, प्रत्येक क्षणलाई यसरी बाँच्नुहोस् कि तपाईँ यो प्रभुको लागि गर्दै हुनुहुन्छ, यो जान्दै कि सबै कुराको अनन्त महत्त्व छ। हाम्रो एक दैनिक उपासना निरन्तर सुन्दै गर्नुहोला। परमेश्वरले तपाईँहरू सबैलाई आशिष दिनुभएको होस्। आमेन।